तपाईँहरू जस्तो भन्नुभएको छ त्यस्तै मैले शिवको इच्छाले पहिला नै स्वीकार गरेको थिएँ। तर हे प्रभु, यसै समय एक वैष्णव धर्मी ब्राह्मणले यता आएर शिवलाई लक्ष्य गरी प्रेमपूर्वक उनको विपरीत वचनहरू भने। तबदेखि शिवकी माता ज्ञानबाट भ्रष्ट भइन् र आफ्नी पुत्रीको विवाह पनि ती योगी रुद्रसित गर्न चाहिनन्। अनि हे विप्र, ती अत्यन्त दुखी भएर मैलो वस्त्र धारण गरी ठुलो हठ गरी तपोभवनमा गएकी थिइन् र सम्झाउँदा पनि सम्झिनन्।
यो पाती हुन्छ र गुरु? गुरु, यो पाती हुन्छ र भने।
म सत्य भनिरहेको छु कि यिनको ज्ञान
नारायण पाती हुन्छ बा अब।
चल्छ चल्छ।
भ्रष्ट भएको छ।
अब यो स्वस्थानी चलेपछि नारायण चल्छन्।
अब म भिक्षुक रूपधारीमा महेश्वरलाई कन्या दिन चाहन्न। अनि ब्रह्मा भन्नुहुन्छ, यस्ता मुनि शिवको
स्वस्थानी नचलिकन।
चल्छ।
मायाले मोहित शैलराज यस प्रकार भनेर चुप्प लाग्नुभयो। त्यसपछि ती मुनि सप्तऋषिहरूले शिव मायाको प्रशंसा गरी हे मेनका कहाँ अरुन्धतीलाई पठाएर पतिको आज्ञा पाएर ज्ञानदात्री अरुन्धती शीघ्र त्यहाँ गइन् र मेना पार्वती हुनुहुन्थ्यो। अनि त्यहाँ गएर अरुन्धतीले शोकले मूर्छित भएर पृथ्वीमा सुतेकी मेनालाई देखिन्। तब ती पतिव्रताले सावधानीपूर्वक हितकारक वचन भनिन्। अरुन्धती भन्दछिन्, हे साध्वी मेनका, उठ उठ, अरुन्धती तपाईँको घर आएकी छु तथा कृपालु सप्तऋषिगण पनि आएका छन्। ब्रह्मा भन्नुहुन्छ, अरुन्धतीको यस्तो स्वर सुनेर तत्काल उठेर महालक्ष्मीको सपना तेजयुक्त अरुन्धतीलाई शिर झुकाएर प्रणाम गरी मेना भन्दछिन्, अहो आज हामी पुण्यवानहरूको यो कति ठुलो पुण्य हो जो जगतका विधाताकी पुत्री वधु एवं वशिष्ठकी पत्नी मेरो घर स्वयं आउनुभएको छ। म धन्य धन्य भएको छु। अनि ब्रह्मा भन्नुहुन्छ, जब मेनाले यस प्रकार भनिन् तब साध्वी अरुन्धतीले उनलाई सम्झाएर प्रेमपूर्वक त्यहाँ गइन् र सप्तऋषिगण विराजमान भएका ठाउँमा अनि वाक्य सबै महर्षि पनि शिवका चरण युगलको जलहरू स्मरण गरी आदरका साथ गिरिजालाई सम्झाउन लाग्नुभयो। अनि मुनि श्रेष्ठ शैलराज भन्नुहुन्छ, शिवका साथ गरिदिनुहोस्, संहारकर्ता शिवको ससुरा बन्नुहोस्। अनि तारकासुरको वधका निमित्त ब्रह्माले यस विवाहलाई गर्नका लागि अयाचक सर्वेश्वरसित यत्नपूर्वक प्रार्थना गर्नुभएको थियो। अनि योगीहरूमा श्रेष्ठ हुनको कारण सदाशिव सदा दार सङ्ग्रह कार्यका लागि।